शारीरिक सम्पर्क गर्नुभयो, कहाँ भएको यो चाहिँ?
यहीँ।
यहीँ घरमै? कि बाहेक त तपाईँले अरूसँग शारीरिक सम्पर्क त तपाईँले राख्नु भएको छैन नि। अमला खाने, अमला खाने, कति पैसा चाहिएको छ भनेर भन्नु। कति महिना अगाडिको कुरा हो यो चाहिँ?
चैतमा।
चैतको कुरा हो।
उक्त वृद्ध।
धन्यवाद।
अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको विषय झापा काण्ड, अमला काण्ड छ हैन।
हजुर
हजुरले यो काण्ड हेरिराख्नु पनि भएको होला हैन, हजुरलाई के लाग्छ सर?
हजुर। कुनै पनि मानिसले नरोपिकन बिरुवा फल्दैन क्या।
हो,
यो किनभने यो कमला काण्डको जुन घटना छ त्यो घटनामा चाहिँ कुनै पनि अब भनौँ न लिङ्ग र महिला र पुरुषको चाहिँ मिलन नभएसम्म यो बच्चा जन्मिने असम्भवै हो।
हजुर हजुर
किनभने मेलमिलाप भएपछि मात्रै यो बच्चाको जन्म हुन्छ।
हजुर
अब यस विषयमा चाहिँ जुन अमला काण्ड लिएर आएको छ यो चाहिँ अब जगत हँसाउने कुरा हो क्या।
हजुर
दुईटा अमलाले एउटा 21 वर्षको केटीलाई हैन 80-81 वर्षको वृद्धबाट चाहिँ अमला दिने बित्तिकैमा चाहिँ उसको पेटमा चाहिँ बच्चा गर्भ भयो र छोरा पायो भनेर जुन
हजुर। तर यहाँनिर एउटा हास्यास्पद विषय चाहिँ के छ भने सर हैन, जस्तो 80 वर्षको वृद्ध बाले चाहिँ हैन 21 वर्षको युवतीलाई दुईटा अन्डा सरी अन्डा भन्न आएछ, दुईटा अमला दिनुभयो हैन। दुईटा अमला दिँदैखेरि चाहिँ उहाँको गर्भधारण भयो भन्ने कुराहरू चाहिँ छ। कसरी हेर्नु भएको छ यो कुरालाई?
यसमा चाहिँ हामीले सिम्पल तरिकाले हेर्दा पनि दुईजनाको चाहिँ यौन सम्बन्ध भएको कारणले मात्रै यो चाहिँ बच्चा चाहिँ भनौँ न उसको पेटमा बसेर चाहिँ वो बच्चा पैदा भएको हो।
तर त्यहाँ यौन सम्पर्क गरेको भन्ने कुराहरू त खुलेको छैन नि त सर।
यस्तो हुन्छ तपाईँको, किनभने अमलामा त्यति शक्ति हुँदैन। पुरुषमा हुने जुन एउटा कोष हुन्छ, जुन एउटा स्त्री र महिलाको मिलनमा चाहिँ जुन एउटा सम्भोग गरिसकेपछि चाहिँ जो महिलाको पाठे घरमा चाहिँ जुन बच्चा बस्ने प्रक्रिया हुन्छ त्यो चाहिँ अमलाबाट चाहिँ जस्तै त्यो कोष भनौँ न त्यो चाहिँ वृद्धि हुँदैन, त्यो निस्किँदैन।
हजुर हजुर हजुर
यो असम्भव हो। अमला खायो भने त तपाईँको एउटा कस्तो भने शरीरमा चाहिँ एउटा चाहिँ इनर्जी ल्याउने मात्रै काम गर्छ। जस्तै अल्छीपन भएकोलाई होइन, बोर भएकोलाई चाहिँ अमला खायो भने अब त्यसबाट पनि कुनै कुनै भिटामिनहरू पनि प्राप्त हुन्छ मान्छेलाई।
हजुर।
अलिकति यो टाइम पासको लागि पनि हो अमला खाने चाहिँ।
होइन, यहाँ एउटा कुरा चाहिँ के छ भने सर, हजुरको कुरा रोकेँ मैले होइन, एउटा कुरा के छ भने अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र रूपमा फैलिएको अमला काण्ड होइन, झापाको शिव शताक्षी 11मा यो काण्ड भएको रहेछ।
भन्नुहोस्।
हेर्नुहोस्, त्यो काण्ड हुँदै गर्दाखेरि कुनै पनि सामाजिक अभियन्ता अथवा कुनै पनि तपाईँको मिडियाले होइन, जतिवटा मिडियाले त्यहाँबाट प्रस्तुत गरिराख्नु भएको छ, त्यहाँनिर उहाँहरूले सोद्धा पनि यौन सम्पर्क गरेको विषय चाहिँ कसैले पनि खुलाएको छैन। हेर्नुहोस्, बच्चा जन्म्यो थाहा भयो होइन, अनि त्यहाँनिर अर्को कुरा तपाईँको केटीको बुवा आमाले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटै ओछ्यानमा भेट्नु भएको भनेको छ होइन, हामीले भेटेको छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर
भेटिसके पछाडि एकैचोटि 9 महिना 10 महिना पछाडि चाहिँ अहिले बजारमा छरिन आयो यो कुराहरू। के भन्नुहुन्छ हजुरले?
हो, वास्तवमा उहाँ चाहिँ पहिला त्यो केटीको घरमा चाहिँ त्यो एउटा 81 वर्षका वृद्ध बुढा चाहिँ त्यही घरमा बस्ने अवस्थामा थियो।
हजुर
किनभने उहाँको आमा बुवाले भन्नुभएको छ, केटीले नि भन्नुभएको छ, किनभने 5-6 महिना 8-9 महिना अगाडिदेखि नै उहाँ चाहिँ एउटा 81 वर्षको बुढा चाहिँ त्यो केटीको घरमा चाहिँ भनौँ न अब के कारणले बस्नुभएको थियो, उहाँको आफन्त रिलेसन होला कि या गाउँको चिनजान होला कि या केही कारणले चाहिँ त्यहाँ रुक्नु भएको थियो त्यो घरमा। त्यस कारणले के भयो भन्दाखेरि यो अमलाको काण्ड चाहिँ मलाई के जस्तो लाग्छ भने त्यो बुढाले चाहिँ जुन त्यो 21 वर्ष युवती केटीलाई चाहिँ अमला दिएर चाहिँ फकाए जस्तो लाग्यो क्या मलाई।
हजुर, अमलामा फकिन्छ र सर?
हो, किनभने गाउँघरमा चाहिँ अब भनौँ न मोहनी लगाउनुको लागि एउटा फुफा तन्त्र मन्त्र गर्ने बित्तिकैमा लाग्छ भने एउटा अमला जुन घरमा चाहिँ ऊ 5-6 महिनादेखि नै अगाडि नै त्यहाँनिर बसी आइरहेको छ। किनभने केटीप्रति चाहिँ उसलाई चाहिँ पुरा त्यो 81 वर्षको बुढाको चाहिँ ध्यान चाहिँ त्यो केटीप्रति थियो। त्यो केटीले पनि अब 81 वर्ष बुढोमाथि चाहिँ त्यो चाहिँ एउटा चाहिँ आकर्षण हुने एउटा हुन्छ नि, मोहनी लाग्ने जस्तै अब यो वृद्धासँग बसेर म एक रात बसु होइन, यौन सम्पर्क गर्दा के हुन्छ भन्ने त्यो चाहिँ अब 21 वर्षको त्यो स्त्रीलाई एउटा केटीलाई चाहिँ एउटा मनमा चाहिँ उत्साह भयो होला।
हजुर
नभए त एउटा कुरा भन्छु तपाईँलाई, 81 वर्षको वृद्धले त्यो अमला दिने बित्तिकमै त्यो त अब त्यसबाट त त्यो हुन्छ भने त बच्चा हुन्छ भने त यो कहिले नसोचे पनि हुन्छ।
हजुर हजुर
तर उहाँ केटीको पनि त चाहना होला नि त, किनभने केटा स्त्री र पुरुषको त्यो मेल मिलाप नभएसम्म त्यो पाठे घरमा चाहिँ त्यो महिलाको चाहिँ बच्चा बस्दैन।
हो हो हो
यसमा चाहिँ मलाई के लाग्छ भने त्यो 81 वर्ष दुई पक्ष मिलन हुनै पर्छ, किनभने त्यो अब आज भोलि त अब भनौँ न अब अहिलेको जमाना अनुसारले होइन सामाजिक सञ्जालहरूमा पनि यस्तो 13 वर्षको पनि बच्चा पाएको हामीले घटना सुनिरहेको छ, 12 वर्षले पनि पाएको घटना सुनिरहेको छौँ भने 21 वर्ष त ऊ पूर्ण रूपले त एउटा भनौँ न पूर्ण रूपले त उसको त भइसक्यो, वृद्धि भइसकेको।
दुई पक्ष मिलन भयो हजुरले भन्न खोज्नुभयो। हो
अब त्यसमा चाहिँ 81 वर्षका वृद्धसँग चाहिँ ऊ अचानक केही कारणले उसको चाहिँ सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ उसको चाहिँ पेटमा चाहिँ बच्चा बस्नु गयो।
हजुर हजुर।
तर त्यतिखेर चाहिँ उनीहरूलाई चाहिँ वास्ता भएन, किनभने 81 वर्ष वृद्धकोबाट मैले यौन सम्पर्क गर्दा पनि के बच्चा बस्छ, किनभने यसको त कुनै अतिथै रहँदैन, जस्तै युवाहरूको जस्तै पावरहरू यसमा हुँदैन, नबस्ला भनेर चाहिँ केटीले पनि चुप लागेर बसिदिएको कारणले गर्दा होला।
तर गणेश सर, हजुरलाई मैले एउटा कुरा सोध्न चाहेँ। जस्तो आमा बुवाले एउटै ओछ्यानमा छोरीको कोठामा भेटेको हो भन्ने कुराहरू चाहिँ अहिले भनिराख्नु भएको छ, बताइराख्नु भएको छ होइन? तर त्यतिखेरै हामीले सम्झाइ बुझाइ गरेर उहाँलाई घर पठाएको हो होइन भन्ने कुराहरू उहाँले भनिराख्नु भएको छ। छोरी मान्छेलाई आफ्नो छोरीलाई एउटै कोठामा भेटिसके पछाडि छोरीको अनुसन्धान गर्नुपर्छ पर्दैन?
हो, तपाईँले एकदम 100% अहिले सही भन्नुभयो। जबकि उसको केटीको आमा बुवाले चाहिँ त्यो वृद्ध 81 वर्षको बुढोको चाहिँ रुममा कोठामा चाहिँ भेटेको देखेको भनेर चाहिँ पहिले उहाँलाई जानकारी भइसकेपछि चाहिँ उहाँले विचार गर्नु पर्थ्यो नि त, आफ्नो छोरी यो 81 वर्षको बुढासँग चाहिँ किन साँठगाँठ गरिरहेको छ, खालि उसको कोठामा किन जान्छ त, यो किन यो बाहिर निस्किँदैन, अन्त जाँदैन, किन त्यो 81 वर्षको बुढाकै वरिपरि मात्रै घुमिरहेको छ हैन?
हो हो
यस्तो दृश्य त देखिसकेपछि त त्यतिखेर नि केटीलाई 21 वर्षको केटीलाई चाहिँ आमा बुवाले चाहिँ गाली गलोज गरेर झपारेर चाहिँ ए तैँले गलत काम त गरेर छैनस्, त्यो वृद्ध बा हजुरबा भने जस्तोसँग त एकदम क्लोज हुनु गरिरहेछस्, नजिकमा छस् त, यस्तो नगरे फेरि घटना होला, नराम्रो यसले परिणाम लिएला, भोलि तेरो हाम्रो आमा बाउको नाम इले होला, आमा बाउको नाम बदनाम होला भनेर चाहिँ त्यो आमा केटीको आमा बाउले जुन 81 वर्षको कोठामा चाहिँ देखेपछि हैन त्यसरी चाहिँ केटीलाई चाहिँ सम्झाउनु पर्थ्यो र त्यो हजुरबाउ जस्तै व्यक्तिलाई 81 वर्षकोलाई पनि त्यो केटीको आमा बाउले उसलाई पनि गाली गलौज गर्नु पर्थ्यो कि त्यहाँबाट निकालेर पठाइदिनु पर्थ्यो।
हो मिट्टी होला। हो।
यो दुइटैबाट चाहिँ कुनैबाट पनि एक्सन नआएको कारणले गर्दाखेरि
तर अहिले गणेश सर, अहिले सामाजिक सञ्जालमा तपाईँको विभिन्न प्रश्नहरू उत्पादन भइरहेछ भनौँ होइन, विभिन्न प्रश्नहरू खडा भइरहेछ।
हजुर
जस्तो 81 वर्षको हजुरबा जस्तो मान्छेसँग चाहिँ 21 वर्षको युवतीको चाहिँ प्रेम कथा थियो भन्ने कुराहरू पनि सार्वजनिक रूपमा आइरहेको छ बाहिर होइन, प्रश्न खडा भइरहेछ।
हजुर
र अर्को कुरा चाहिँ सम्पत्तिको लागि केटीले बुढोलाई फसाएको हो भन्ने कुरा आएको छ। के वास्तवमा केटीले बुढोलाई फसाउनकै लागि यत्रो षड्यन्त्र गरे हो र?
त्यो पनि हुनु सक्छ, किनभने आज भोलि सम्पत्तिको लागि हैन बाउले छोराको हत्या गर्नु सक्छ हैन, यस्तो घटनाहरू हामीले देखिरहेको छौँ।
हजुर
किनभने सम्पत्ति भनेपछि आजको दुनियाँमा चाहिँ नभई नभएको चिज हो क्या।
हो
सम्पत्ति मान्छेको जीवनमा अनिवार्य चाहिन्छ, त्यस कारणले सम्पत्तिको लागि मान्छे जे पनि गर्नु सक्छ, जे पनि हद पार गर्नु सक्छ। सम्पत्तिको लोभले पनि अब बुढाको होला सम्पत्ति, अब ज्यादा जमिनहरू घरबार होला हैन, जग्गा जमिन टन्न भएको कारण त्यो कहानी सुन्यो होला त्यो केटीले।
हजुर
अब बरु यो बुढालाई चाहिँ मैले चाहिँ यसरी माया जालमा फाँसेर चाहिँ मैले उसको चाहिँ सन्तान जन्माएँ भने भोलि मेरो यसको बुढाको सम्पत्ति सबै मेरो नाममा आउँछ भन्ने एउटा त्यो लोभ लालचले पनि त्यो केटीले चाहिँ 81 वर्ष बुढाकोसँग चाहिँ हजुरबाउसँग चाहिँ यौन सम्पर्क राख्नु पनि सक्छ, यो पनि त हुनसक्छ नि, हो कि भने?
हुनसक्छ। हजुर
नभए त तपाईँको त्यो घरमा त्यो बुढा 81 वर्ष बुढा त्यो कोठामा राख्दाखेरि केटीको आमा बाउले किन उसलाई चाहिँ अलिकति खोजीनिजी गरेन त, किन राख्नुको कारण के हो त्यो बारेमा पनि त केटीको आमा बाउले त्यो 81 वर्षको हजुरबाउको बारेमा त जानकारी गराउनु पर्थ्यो हैन। यहाँ त
होइन, तर तपाईँको त्यसरी भेटिराख्दा एउटै ओछ्यानमा आफ्नो बाबुआमाले भेटिराख्दाखेरि 8-9 महिनासम्म उहाँहरू चुप्प लागेर बस्नुभयो। 8-9 महिना पछि त तपाईँको जस्तो 2 महिना 3 महिना पछि त पेटमा बच्चा थाहा होइन, थाहा पाइछ।
बस्छ बस्छ
त्यतिखेर उहाँहरूले कुनै खोजीनीति गर्नु भएन, कसको बच्चा हो के हो त छोरी ल भन किन हो भनेर चाहिँ उहाँहरूले कुनै चासो गर्नु भएन। अहिले तपाईँको जब बच्चा जन्मियो त्यसपछि उहाँहरू चासो देखाउँदै सामाजिक सञ्जालमा चाहिँ उहाँहरू आइराख्दाखेरि कहीँ कतै चाहिँ वृद्ध बालाई फसाउन त घर परिवारले, केटीको घर परिवारले वृद्ध बालाई फसाइएको होइन भन्ने प्रश्न पनि खडा भएको छ। के भन्न चाहनुहुन्छ हजुरले?
यो 100% हो, किनभने यहाँ केटी 21 वर्षको र 21 वर्षका ती त्यसका आमा बुवालाई पनि यो कुरा सम्पूर्ण जानकारी छ।
हजुर
यो जानकारी नभएसम्म यो यसरी चाहिँ चुप लागेर बस्दैन थियो, किनभने 81 वर्ष बुढालाई चाहिँ आफ्नो घरमा एउटा पाहुनाको रूपमा या के को रूपमा चाहिँ उहाँले राख्नुभएको छ राम जाने, त्यो विषयमा कसैले पनि खुलाएको छैन। तर 21 वर्षको युवती आफ्नो छोरी 21 वर्षको हजुरबासँग साँठगाँठ गरेको पनि उहाँले देखेको थियो बिस्तारमा।
81 वर्षको, 81
81 वर्षको बुढाको बिस्तारामा बसेको खुद आमा बुवाले नै देखेको, यो त उहाँले स्वयं आफ्नो मुखले भन्नुभएको छ। भनेपछि यो सबै बुढालाई चाहिँ यो फसाउनुको लागि पनि आमा बाउ र अनि त्यो छोरी मिलेर चाहिँ अब यो चाहिँ जानी जानी चाहिँ सम्पत्तिको लागि नै यो चाहिँ हजुरबाको जस्तो उमेरकोलाई चाहिँ यो आफ्नो छोरी चाहिँ सुम्पेको भनेर चाहिँ हामी यसरी बुझ्नुपर्छ।
छोरी सम्पत्तिकै लागि फसाइएको पनि। तर त्यहीँनिर भन्नुभएको छ जो पीडक भनौँ वृद्ध बा हुनुहुन्छ होइन, 81 वर्षको बाले भन्नुभएको छ 2032 सालमा मैले परिवार नियोजन गरेको हो होइन, 2032 सालमा यसको प्रमाण ल्याउनु पर्यो, म अगाडि लिएर आउँछु भन्नुभएको छ।
हजुर। ओहो।
र उहाँकै स्वयं श्रीमतीले पनि, वृद्ध बाको श्रीमतीले पनि भन्नुभएको छ, उहाँ अलिकति अपाङ्ग अलिकति अस्वस्थ जस्तो मलाई लाग्यो होइन, उहाँले पनि भन्नुभएको छ 2032-33 सालमा चाहिँ उहाँले परिवार नियोजन गर्नुभएको, जतिखेर मेरो उमेर चाहिँ 30-32 वर्षको थियो होइन, उहाँले यौन सम्पर्क गर्दा मेरोमा चाहिँ बच्चा नबस्ने, अहिले 81 वर्षमा गएर चाहिँ उहाँ 21 वर्षको केटीसँग कसरी चाहिँ बच्चा जन्म्यो भनेर प्रश्न खडा गर्नुभएको छ उहाँले। के भन्नुहुन्छ हजुर?
ओहो, यो त धेरै गम्भीर विषय भयो नि त, एउटा झन् चासोको विषय भयो।
हजुर हजुर,
32 वर्षको उमेरमा त्यो हजुरबुवाले चाहिँ परिवार नियोजन गरिसकेको भन्नु भइरहेछ भने अब चाहिँ मैले 21 वर्षको युवतीसँग यौन सम्पर्क गरेँ भने कसरी बच्चा बच्छ त भन्ने चाहिँ अब हजुरबुवाको एउटा चाहिँ भनाइ छ।
परिवार नियोजन गर्नु। हजुर हजुर,
अब यतातिर केटीहरूको चाहिँ केटीको आमा बुवाबाट चाहिँ के भइरहेछ भने हेर्नुहोस् यो बच्चाको रङ रूप हेर्नुहोस्, 81 वर्ष हजुरबुवाको अनुहार, नाक, आँखा, मुख, ओठ सबै एक्ज्याक्ट मिलेको छ भनेर चाहिँ बच्चालाई चाहिँ त्यो मिडियाको अगाडि चाहिँ त्यो हजुरबाको अनुहार र त्यो बच्चाको अनुहार चाहिँ यसरी हेर्नुहोस्, यो हजुरबाको अनुहार मिल्छ कि मिल्दैन, उहाँको यो वंश हो कि होइन? यदि उहाँको वंश नभएको भए काटी कुट्टी गरेर यो हजुरबाको अनुहार जस्तै कसरी पैदा हुन्थ्यो त भनेर क्वेसन पनि गरेको छ त्यो जुन बच्चा पाउने त्यो एउटा 21 वर्षको युवतीले र उसको आमा बुवाले।
तर सर
भनेपछि त के हजुरबुवा 81 वर्षको हजुरबुवालाई चाहिँ फेरि उसले जुन परिवार नियोजन गरिसकेपछि फेरि उहाँले चाहिँ खोल्नु भयो होला कि या अब त्यसबाट लिक भयो होला कि, यो प्रकृतिको then हो, जे पनि हुनसक्छ क्या, असम्भव भन्ने केही छैन। तपाईँ भन्नु न अब
होइन, परिवार नियोजन गरिसके पछाडि परिवार नियोजन खोल्न मिल्छ र सर?
यो पनि घटना घटेको छ। तपाईँलाई म इक्जाम्पल दिन्छु, कुनै कुनै महिलाले परिवार नियोजन गरिसकेपछि होइन स्त्रीहरूले फेरि पुरुषसँग यौन सम्पर्क राख्दाखेरि बच्चा बसेको घटना पनि छ।
हजुर,
यो पनि कहीँ कहीँ हामीले सुनेको छु, यस्तो पनि हुनसक्छ।
होइन त्यो हो, होइन त्यो तपाईँको हामीले सुनेका कुराहरू भए, सामाजिक सञ्जाल मार्फत सुनेका या कति प्रकार कति प्रकृतिका त हामीले देखेका पनि छौँ होइन।
हजुर हजुर,
तर हजुरलाई मैले यहाँनिर जोड्न चाहेँ, 32 वर्ष 2032 सालमा चाहिँ तपाईँको स्थायी बन्दीकरण गरेको भनौँ परिवार नियोजन गरेको वृद्ध बाले होइन, वृद्ध बाले 50 वर्ष पछाडि उहाँको खोलियो र उहाँले चाहिँ के भन्छ मलाई बच्चा पाउन मन लाग्यो, मलाई चाहिँ यो परिवार नियोजन खोलिदिनु पर्यो भनेर उहाँले भन्नुभएको हो र सर?
होइन उहाँले त्यसरी भन्नै पर्दैन, डाक्टरको गएर मलाई बच्चा पाउनु मन लाग्यो र अब यो खोलिदिनु पर्यो भनेर त्यो भन्नु पर्दैन क्या। किनभने शरीरको जुन यो हाम्रो यो ब्लड सञ्चालन हुन्छ नि, जस्तै हामी उत्तेजना भइसकेपछि हामीलाई त यौन सम्पर्क गर्नु मन लाग्छ। अब त्यो अवस्थाको सिर्जना भएपछि अब के भने प्यार अन्धा होता है, जे पनि हुन्छ।
अन्धा होता है।
जस्तै अब जो छ परिवार नियोजन गरेको लेडिसमा त बच्चा बस्छ भने पुरुषमा किन बस्दैन? यो पनि त
तर ठिक छ सर, एकछिनको लागि हजुरले भन्नुभयो वृद्ध बालाई चाहिँ वृद्ध बासँग त्यसरी यौन सम्पर्क गरिराख्दाखेरि होइन बच्चा बस्यो एकछिनको लागि, तर यो कुरा सामाजिक सञ्जालमा आइराख्दाखेरि वृद्ध बाले हस्पिटलमा गएर मेरो तर्फबाट बच्चा हुन्छ हुँदैन, मैले परिवार नियोजन गरेको छु, बच्चा हुन्छ हुँदैन भनेर चेक गर्दा डाक्टरले बच्चा हुँदैन तपाईँकोबाट भनेको छ नि त त्यहाँनिर त।
हजुर त्यो तपाईँको फेरि त्यो डक्टरले त्यो चेक जाँच गरेर ल्याबमा पठाएको छ त, यो प्रमाण भएको छ त?
यो कुरा चाहिँ प्रमाण छ भनेर उहाँले अघि बिहान मात्रै बोल्नु भएको छ,
त्यो मुखले बोलेर हुँदैन। जस्तै कुनै पनि अपराधीले अपराध गरिसकेपछि उसलाई पक्रिसकेपछि कानुनको कटघरमा उभाइसकेपछि उसले के भन्छ भने म निर्दोष छु, मेरोबाट यो हुनै सक्दैन भनेर त जसले पनि अपराधीहरूलाई त्यो आफूलाई बचाउनलाई त्यो सेफ राखिहाल्छ नि, सेफ ल्यान्डिङ खोलिहाल्छ नि त।
प्रमाण ल्याउँछु भन्दै हुनुहुन्छ। ठिक छ सर, तर त्यहाँनिर यसरी भाइरल भइराख्दाखेरि, अमला काण्ड भाइरल भइराख्दाखेरि पीडित पक्षले अहिलेसम्म कुनै पनि उजुरी प्रहरी प्रशासनमा उजुरी हालेको छैन भन्ने कुरा छ नि त सर।
हो, यसमा सबै मिलोमतो छ भनेर मैले तपाईँलाई अघि नै भनेको छु। यो अमला काण्डको कुरा चाहिँ के हो भन्दाखेरि कि त्यो 81 वर्षको हजुरबुवाको सम्पत्ति देखेर नि यो केटीको चाहिँ 21 वर्षको केटीको आमा बुवा गार्जेनले चाहिँ अब आँखा चिम्लेर चाहिँ ल त जे पनि गर भनेर छुट दिएको कारणले गर्दाखेरि चाहिँ यो बच्चा हुनसक्छ। किनभने 81 वर्षको वृद्ध हजुरबाले चाहिँ त्यो 21 वर्षको चाहिँ सँगै खाटमा बसेको त उसको आमा बुवाले पनि त देखेको रहेछ 5-6 वर्ष, 5-6 महिना अगाडि नै, 7-8 महिना अगाडि नै। यो विषयलाई त हामीले त त्यत्तिकै अनुमान गर्नु सक्छ कि यिनीहरूको चाहिँ केही तालमेल थियो।
थियो,
21 वर्षको युवती केटी र 81 वर्षको हजुरबाको चाहिँ आपसमा चाहिँ साँठगाँठ थियो भनेर त्यो त्यत्तिकै प्रमाणित त भइरहेछ नि।
तालमेल थियो।
किनभने हामीले त त्यहीँ त्यो दृश्य देख्नुपर्छ भन्ने छैन। उसको हजुर आमा केटीको आमा बुवाले स्वयं भनेको छ होइन, कि हजुरबुवा पनि 81 वर्षको हजुरबुवा पनि त्यही केटीको आमा बुवाको घरमै बसिरहनु भएको छ महिनौ महिनौदेखि भनेपछि त मायामा नि यो जुन मान्छेले जब बैसो चढ्छ नि, वृद्ध वृद्धि बच्चा नाबालक केही पनि भन्दैन, बुझ्नु भएन? यो जवानीको जोस नि एकदम खराब छ, अन्धा हुन्छ क्या। यो अन्धे जवानीको जोस जब बुढा या नाबालक बच्चालाई कुनै पनि व्यक्तिलाई चढेपछि नि यो जबसम्म उत्रिँदैन न तबसम्म आँखा देख्दैन, जे पनि हुनसक्छ यसमा चाहिँ।
ठिक छ सर, यतिखेर हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अन्तिममा हजुरले यो काण्डको विषयमा यसको निष्कर्ष कसरी बताउन चाहनुहुन्छ तपाईँ?
वास्तवमा यो अमला काण्ड चाहिँ खास त भने अमला चाहिँ त्यो 21 वर्ष युवतीलाई चाहिँ 81 वर्ष हजुरबाले चाहिँ अमला दिँदाखेरि चाहिँ त्यो खाएपछि चाहिँ उसको गर्भमा चाहिँ बच्चा बस्यो र यो बच्चा चाहिँ पैदा भयो भनेर हल्ला छ। तर यहाँ फेरि के देख्यो भने 81 वर्ष हजुरबुवासँग चाहिँ 21 वर्षको युवतीको सम्बन्ध भएको कारणले चाहिँ उसकै सन्तान हो, 81 वर्ष हजुरबुवाकै सन्तान हो। काटीकुट्टी नाक र आँखा मुखहरू सबै 81 वर्ष हजुरबुवाकै अनुहार मिलेको छ भनेर अहिले केटी पक्षको आमा बुवाले पनि दाबी गरिरहेछ। किन दाबी गरिरहेछ भने त्यो 81 वर्षको वृद्ध हजुरबुवा चाहिँ त्यही केटीको आमा बुवाको घरमा महिनौ महिनौदेखि बस्दै आएको अवस्थामा चाहिँ हामीले पनि स्वयं अनुमान गर्न सकिन्छ कि यो 81 वर्षको हजुरबाकै यो 21 वर्ष युवतीको चाहिँ यौन सम्पर्कबाट चाहिँ यो बच्चा पैदा भएको हो भनेर चाहिँ यसरी हामी अनुमान गर्न सक्छौँ।
अब लास्टमा सर एउटा क्वेसन सोध्न चाहेँ हजुरलाई, अबोध बालकको समाधान के होला? अबोध बालकको अब के होला त?
अब यो बालकको त्यो जुन भर्खर जन्मेका शिशु छन्, छोरा जन्मेका छन्, कि नै त त्यो 81 वर्ष वृद्धलाई चाहिँ हजुरबालाई लगेर चाहिँ अब त्यो उसको टेस्टहरू अब डाक्टरकोमा लगेर चाहिँ डिएनए चेक गराउनु पर्यो।
डिएनए गरेर
होइन भने त्यो केटीको चाहिँ अब कोसँग साइनो छ त, कोसँग अरूमाथि शङ्का छ त त्यो गाउँघरमा? साँच्चीकै अरूको पेटमा बच्चा बोकेर 81 वर्षको हजुरबाको चाहिँ टाउकोमा चाहिँ थुप्ने काम त गरेको होइन। यो पनि त अब यसमा चाहिँ अनुसन्धानको दायरा अगाडि बढाउनु पर्छ। किनभने यो अब गोप्य रूपले चाहिँ यसलाई चाहिँ ढाकछुप गरेर चाहिँ यो 81 वर्षकै छोरा हो भनेर चाहिँ यसरी चुप लागेर बस्नु पर्ने अवस्था छैन। अब त्यो जुन 21 वर्षको युवतीले जुन छोरा पाएको छ, बच्चा पाएको छ, अब त्यसलाई चाहिँ एकदम पुलिस कर्मीहरूले चाहिँ उसलाई चाहिँ अनुसन्धान गहिरो रूपले चाहिँ गर्नुपर्छ। किनभने दुधका दुध पानीको पानी छुट्टिनुपर्छ यसमा।
पर्छ।
यही भन्न चाहन्छु म।
समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।